सूचनाको आधार न्युज नेपालको समाचार।
उपसभामुख चित्रलेखा यादवले संविधानसभा असफल भए जनताको हार हुने बताउनु भएको छ। कर्णाली युवा महिला परिषदले आज काठमाडौँमा गरेको कर्णाली प्रदेशको महिलाको स्थिति र राज्यको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपसभामुख यादवले देशको भविष्य संविधान सभामा आधारित रहेको धारणा राख्नुभयो। संविधानसभा निर्वाचन असफल भए सम्पूर्ण जनताको हार हुने बताउँदै उहाँले सबै एकजुट भई निर्वाचन सफल बनाउन लाग्नुपर्ने बताउनुभयो।
आज यो मुलुकको भविष्य नै सफल संविधान सभाको निर्वाचनमा नै आधारित छ। यदि संविधान सभाको निर्वाचन हुन सकेन भने २ करोड 50 लाख नेपाली जनताको हार हुनेछ र यदि संविधान सभाको निर्वाचन सफल भयो भने त्यो २ करोड 50 लाख नेपाली जनताको नै जित हुनेछ।
कर्णालीमा उठेका मागहरू जायज रहेको भन्दै उहाँले यसलाई राज्यले सम्बोधन गर्नुपर्ने बताउनुभयो।
भएको छ।
सामाजिक न्याय बिना शान्तिको कल्पना गर्न नसकिने उहाँको धारणा थियो।
मागहरू अत्यन्त नै जायज छ र तपाईहरूका मागहरू चाँडैभन्दा चाँडै।
सम्पूर्ण क्षेत्रका माग सम्बोधन गर्नुपर्ने आजको आवश्यकता रहेको भन्दै उहाँले नयाँ नेपाल निर्माणका क्रममा कुनै जाति, वर्ग र क्षेत्रलाई कमजोर बनाउन नहुने विचार राख्नुभयो। Anup Acharya, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।